पदम चेन्जी मुर्दाबाद।
जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
माफी माग्नुहोस् न, ल माफी माग्नुहोस्, ल माफी माग्न दिन्छौँ, ल माफी माग्नु त ल।
तर तपाईँ जस्तो विद्वानहरूले यसरी लिने व्यक्तिगत हो नि त।
होइन, यो मरेर मार, हाम्रो मान्छेले गोली खाइसकेको छ यार, यिनीहरूले गर्दा हाम्रो मान्छेले गोली खाएको छ, यसले गर्दा हाम्रो मान्छेले गोली खाएको छ यहाँ।
यो लिम्बूको गद्दार,
एकछिन, एकछिन, अब उहाँले
यो फटाले गर्दा आएको यहाँ। दिदी छोड्नु छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउनु कुरा छैन।
एकछिन,
के
म भन्दैछु है,
हाम्रो लागेको गोली लागेको मान्छेलाई बल्का खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो?
पर एकछिन, उहाँले एकछिन,
तपाईँहरू फटा ठिक भएर आफ्नो दाजुभाइमाथि गोली चलाउने, आफ्ना दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क दुखाउ तिनीहरू जाँच हो।
उहाँले सार्वजनिक रूपमा
छैन, माफी माग भन्दैमा माफी दिनुपर्ने।
आफ्ना दाजुभाइलाई गोली चलाउँदा एक शब्द नबोल्ने,
एकछिन, उहाँले एकछिन, उहाँले आज उपरान्त केबलकारको पक्षमा हामीलाई मोनोपोली बोल्नुहुन्न भनेर यहाँ के अरे सार्वजनिक के अरे उसमा नै उ गर्नुहुन्छ। लु
बोल्ने कि नबोल्ने?
होइन, यहाँ भन्नुहोस् न,
होइन, लु बोल्नुहोस् न।
बोल्नुहोस्।
लु लु, सबैको अगाडि, मिडियाको अगाडि भन्नुहोस् न, हामी साथी साथी हो के।
होइन, सबैको अगाडि अबदेखि मैले गर्नु परेन। बोल्दै बोल्नु
एकछिन,
एकछिन, केही हुँदैन।
मिडिया साथी आउनु त ल,
ल, मिडिया साथीहरू आउनुहोस्। उहाँले भन्नुहुन्छ म आजदेखि यसरी सामाजिक सञ्जालमा बोल्दिनँ, आफू मात्र, त्यसरी हुँदैन।
ठिक छ,
भयो त, भयो त।
यसो गरौँ न त, उहाँले मिडिया मार्फत उहाँले बोल्नुहुन्छ होइन, एकछिन
मिडिया मार्फत बोल्नुहुन्छ, भयो त, त्यति भएपछि भयो त भाइ। लु सर अलिकति
मैले भनिसकेँ त हजुरलाई,
होइन, अब सानो भूमिका बाँधेर भन्नुहोस् न, भूमिका बाँधेर।
ल ल भन्नु न त, भूमिका बाँधेर बोल्नु, किनभने मान्छेले गोली
ल ठिक छ, ल माफी माग्नु पर्यो, ल ठिक छ।
साथीहरूलाई गोली खाएको छ, हेरिरहनु भएको छ केटाहरू।
खायो नि त, हाम्रो मान्छेले त, मान्छे यहाँ तिन तिनजना झन्डै झन्डै मरिरहेको छ, हाम्रो
अब
भने त हो नि।
मान्छेले गोली खाएको छ, लु बोल्नु पऱ्यो क्या।
त्यसरी त भनेर
मुक्कुमलुङ हाम्रो मुन्धुम स्थल हो, त्यो माथि तपाईँ बोल्नु पऱ्यो, त्यो सेमुक्ति कोकमा पनि हो, हाम्रै हो, त्यसले संरक्षण गर्नुपर्छ हामीले।
माथि अतिक्रमण हुन हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले चाहिँ यहाँ माफी माग्नुहोस्
तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो यहाँ।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ,
न। त्यसरी कहाँ हो त, म बोल्दिनँ भन्नु।
बोल्नु त
बोलिएन
सामानमा केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पऱ्यो तपाईँले।
ल, केबल कार बनाउनु हुँदैन।
ल
अलि मिलाएर बोल्नु
अलि मिलाएर बोल्नु यार, अलिअलि मिलाएर
मिलाएर, कसरी भाषण हान्ने त्यो मिलाएर भन्नु न, मिलाएर भन्नु पऱ्यो क्या तपाईँले।
तिमीलाई ग्लोबल आइडी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त पहिचानवादीहरूको आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन
के हो तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि बोल्ने भन त त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?
होइन, मैले बोलिसकेँ त अनि योभन्दा कति बोलिसकेँ
आत्मघात। ल अलि राम्रोसँग मिलाएर बोल्नुहोस्
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताहरूले।
हामी धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
होइन, सुनेकै छैन हौ, सुनेकै छैन।
सुनिसकेँ, लाइभ के भन्नु ल भन्नु, ठ्याक्कै त्यही भन्नु,
राम्रो भूमिका बाँधेर बोल्नु न।
तपाईँले पर्दैन, धन्यवाद, मैले गल्ती गरेको छु, मैले मेरो गल्ती रियलाइज गरेको छु होइन।
लेखेरै स्क्रिप्टै दिनु
आज उपरान्त सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो?
होइन, बोल्नु न त्यहाँबाट सबैले
बोल्नु पर्ने पत्रकार हो।
के भन्नु पर्यो?
लु
होइन, त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
ल आइन्दादेखि त्यो
एकछिन सबैले सुन्नु है साथी।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक संस्थामा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा त बोल्नु पऱ्यो नि त, त्यहाँ त
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेकै कुरो
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ, मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो।
होइन, ऊ पक्षमा होस्, केही छैन।
ल म बोल्दिनँ।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, डल्ले चिन्नु पऱ्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पऱ्यो नि त।
त्यो कुरो पनि अहिले आउँछ, फेरि अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो? अलिकति प्रश्न बाँकी लिम्बू बाजेको देखियो।
अब होइन, बाजेको होइन,
अमर दाइले प्रश्न
उहाँ चाहिँ किन यो
होइन होइन, यहाँ यसो छ हाम्रो
लिम्बू बाजेको होइन, कुटेको।
अहिले कुटपिट पनि भएको देखियो यहाँ।
कुटपिट कहाँ भयो र?
कुटपिट भएको छैन, यहाँ हाम्रो उहाँको शब्दमा आएको कुरा छ।
छैन, कुटपिट भएको छैन है, फेरि यो कुटपिट भएको छैन।
यो किन उहाँले बोल्दै आउनु भएको थियो, बोल्दै आउनु भएको थियो।
उहाँलाई होइन, उहाँले जहिले पनि केबल कारको पक्षमा बोलेर हामी चाहिँ नो केबल कारको पक्षमा बोल्नेहरूको विरुद्धमा बोलेर गाली बेइज्जती गरेर सबैजना केबल कार चाहिँ विपक्षीमा बोल्ने चाहिँ योद्धाहरूको चाहिँ आत्मसम्मानमा घात पुग्ने, ठेस पुग्ने कुराहरू
सुन्नु न, तपाईँ त पढे लेखेको मान्छे, उहाँसँग वार्ता किन नगर्नु भयो? यही हो त समस्याको समाधान।
होइन होइन, समस्याको समाधान हुन्छ, उहाँले रियलाइज गर्नुभएको छ। वास्तवमा हामी समस्याको समाधानकै खोजीमा छौँ, उहाँलाई खोज्दैन थियौँ, समस्याको समाधानै गर्छौँ। उहाँले स्वीकार गर्नुभयो, आज उपरान्त म केबल कारको पक्षमा बोल्दिनँ, मुकुमलुङ संरक्षण समितिको पक्षमा बोल्छु भन्नुभएको छ र सामाजिक सञ्जालमा हामीलाई गाली बेइज्जती गर्दिनँ भन्नुभएको छ र यो चाहिँ अब सकारात्मक कुरो हो।
पदम सर, हजुरले यो अहिलेको गतिविधिसँगै यहाँको होइन, यो
मैले बोलिसकेँ,
यो कसको हो?
तपाईँ वार्तामा बस्नु भएको थिएन
मैले बोलिसकेँ।
ल लु भाइ।
त?
वार्ता।
भोलि कुरा धेरै भयो होइन, दबाबले गरेको भन्ने कुराहरू बाबुलाई भेट्न।
व्यक्तिगत। खुसी।
भन्नुहोस्।
होइन, यो खालको भिडियो राम्रो हुँदैन।